सर, यो आजको यो जुन यो हृदय विदारक यो अवस्था छ यो न्यायालयको, देशको सर्वोच्च न्यायालय, सर्वोच्च अदालतको यो परिसरमा यसरी यो युद्ध हुँदाखेरि पनि यो सर्वोच्च यो अदालत न्याय क्षेत्रलाई छुने गरिँदैन। तर यो दुई दिनको आन्दोलनमा विशेष गरेर हिजो यसरी तोडफोड भएको, यसमा जिम्मेवारी को हो, किन, कसरी के भयो, तपाईँलाई के लाग्छ यसमा?
यसको जिम्मेवारी भन्दाखेरि यो अदालतमा आगलागी हुने बेलासम्म सरकारले राजीनामा दिइसकेको अवस्था थियो। केपी शर्मा ओलीले नै राजीनामा दिइसकेपछि बाँकी मन्त्रीहरू स्वत गइसकेको अवस्था थियो। त्यो अवस्थामा अब यो जेनजीको नाममा जुन एउटा टिनेजर युवाहरूलाई चाहिँ अगाडि सारेर अब त्यसमा आफ्नो स्वार्थ समूहहरूले गरेको कुरा हो यो भन्ने कुरै लाग्छ हामीलाई। अब यो कुनै पनि युद्ध हुँदा हुँदा जेसुकै हुँदा नेपालमा अहिलेसम्म कतिवटा आन्दोलन भए, कहिले पनि यस्तो अदालतमाथिको आक्रमण भएको थिएन। अब यो चाहिँ यो आन्दोलनकारीहरूको एजेन्डाभित्र पनि थिएन यो अदालतको विषयको कुरा। अब यो बिचमा अब कसरी यो भयो भन्ने कुरा त अब भविष्यले बताउला। तर नेपाल र नेपालीहरूको चाहिँ भविष्य पनि यो के अरे इतिहास पनि गयो, भविष्य पनि गयो कि। अब यसमा तपाईँ 60,000भन्दा बढी मुद्दाहरू चाहिँ थिए भनिएको छ। अब यसको चाहिँ सबै प्रमाणका कागजहरू आफूसँग भएका सक्कलका कागजहरू यहीँ बुझाएको हुन्छ। अब त्यो फेरि अब अर्को हिसाबले मुद्दा सुरु गरौँ त भन्ने पनि ठाउँ रहँदैन भने धेरै मान्छेहरू घरबारविहीन र सडकमा आउने अवस्था छ। कति मान्छेहरू अब कसरी बाँच्ने भन्ने अवस्थामा सम्म पुगेका छन् भने अब यो दर्दनाक अवस्था देख्दाखेरि त अब रातभरि हामी अब कानुन व्यवसायी जतिको मान्छेले पनि अब सुझबुझ पुर्याउनु पर्ने मान्छेले त रातभरि हामी सुत्न सकेका छैनौँ। यो त्यति धेरै दर्दनाक अवस्था परेको छ। अब यसलाई के भन्नु?
अब यो सर्वोच्च अदालतमा जति पनि यो भौतिक क्षति भयो, यो एउटा भौतिक क्षति मात्रै नभएर यो तपाईँको यो देशको इतिहास, त्यसको तपाईँको चाहिँ एउटा लिखत नै तपाईँको सम्पूर्ण रूपमा नाश भएको छ। यसले दिगो रूपमा कस्तो प्रभाव पार्छ होला?
अनि यो भवनहरू, भौतिक संरचनाहरू भनेको कुरा त फेरि हामी पुनर्निर्माण गर्न सकिने कुरा हो यो भनेको कुरा। तर अब जुन अभिलेख छ त्यो अभिलेख भनेको त अब हामीले केही गरी पनि प्राप्ति गर्न सकिँदैन। यसको क्षतिपूर्ति त कहीँबाट पनि हुन सक्दैन र कुनै पनि हालतमा केही पनि हुनै सक्दैन। अब यो अदालत मात्रै होइन, मन्त्रालयमा सिंहदरबारभित्र अब यो राणाकालमा राणा शासन हटाउँदादेखि, पञ्चायत हटाउँदादेखि, हिजो 62 63को आन्दोलनमा समेत कहिले पनि केही नभएका सुरक्षित रहेका दस्तावेजहरूसम्म यो चाहिँ जलाउने काम भएको छ। यो चाहिँ अब यो नेपाल र नेपालीहरूको पहिचान र नेपाल देशको नै यो नाम निशाना मेट्न गरिएको चाहिँ यो प्रपञ्च हो कि भन्ने लाग्छ मलाई चाहिँ। यस्तो यो त्यो समूहहरू चाहिँ सक्रिय भयो जस्तो लाग्छ मलाई।
अब यसको निकासा के?
निकासा त अब हामीले के भन्न सकिन्छ, अब कसरी यो अगाडि बढ्छ भन्ने कुरै सोच्न सकेको छैन। अब सेनाले हिजो राति 10 बजेदेखि लियो, त्यही कुरा प्रधानमन्त्रीले कम्तीमा राजीनामा दिएपछि अब त देशको नेतृत्व, देशको शान्ति सुरक्षा कायम गर्ने, अमन चयन कायम गर्ने काम त सेनाको थियो नि त। सेनाले त्यो बेलामै लिइदिन सकेको भए यो रोक्न सक्थ्यो। अब त्यतिखेर लिएन, अब 10 बजे पछाडि, राति 10 बजे पछाडि लिएको छ। अब हेरौँ यो भविष्य के भनेर त हामीले अहिले अनुमान गर्ने अवस्थामै छैन, अन्यलै छ यो, अब कसरी अगाडि बढ्छ भन्ने कुरा त।
केपी ओलीले राजीनामा ढिलो गरेको कारणले पनि यो आएको भन्ने कुरा छ। यसलाई के किन यो अस्ति नै राजीनामा हुनुपर्ने, जिम्मेवारी लिनुपर्ने, तर सरकारको प्रवक्ताको जुन भनाइ आयो, यो प्रधानमन्त्रीजीको स्वयंको भनाइ आयो, यसको कारणले नै यो फेरि यस्तो भएको भन्ने पनि छ।
यो त होइन यस्तो
साथसाथै अब पक्कै पनि यो युवा भाइ बहिनीहरूले जुन ज्यान गुमाए त्यसको संवेदना त छँदैछ, तर यो सबै विनाश हुनमा केपी ओलीको पनि ठुलो हात छ भन्ने छ। यसमा तपाईँको के छ भनाइ?
होइन, यो राजनैतिक दलहरूले गरेको अकर्मण्यताकै प्रतिफल स्वरूप यो सुरुवात चाहिँ हो। र जुन जेनजी आन्दोलन थियो, जेनजी आन्दोलनको कुरा हेर्दा सुन्दा हामीले सुरुमा उनीहरूको कुरा दुईटा मात्रै कुरा थियो। एउटा सामाजिक सञ्जाल बन्द गरेको विषयमा अब यो आइटीको जमानामा यो गर्नु हुँदैन भन्ने कुरा र अर्को भ्रष्टाचार विरुद्धको कुरा भन्ने कुरा थियो। यो दुईटा कुरालाई लगेर अब यो सबै यो चाहिँ यो अवस्थामा पुर्याउने भन्ने यो आन्दोलनको स्वरूप नै थिएन। अब यो कैदीहरू पनि निस्केर पनि अब यो वितण्डा मचाउने कुरामा, अदालतमाथि आक्रमण गर्ने कुरामा त कैदीहरू निस्केर पनि यो गरे होइन। अब यो विभिन्न स्वार्थ समूहहरू छन्। अब यो भविष्यले बताउला अब के हो भन्ने। अहिले त हामीले उयो अनुमान गर्ने कुराभन्दा त अरू केही पनि छैन। यो अनुमानकै भरमा भन्ने कुरा त होइन, अब तथ्य सत्य कुरा त यो भविष्यले बताउला नि अब के रहेछ भन्ने कुरा त।
तपाईँको परिचय भनिदिनुहोस् न।
म अधिवक्ता बोध विक्रम थापा।
हस्, धन्यवाद।